भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। ठुला नेता राजनीति भाषण मात्र गर्ने, कहिलेसम्म दिन दुखी अन्यायमा पर्ने। जसले पायो उसले खायो विकास लथालिङ्ग, ठुला ठुला देखा सपना भयो छिन्न भिन्न। विकृति र विसङ्गति फैलिएर गयो, विकासको योजना भत्ताभुङ्ग भयो। भ्रष्टाचारी घुसखोरी कुन्दुलोमा पस्छन्, दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्। जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ, सबै मिली।
हेर यो पनि बुढी भएछ हो, कपाल फुलिसकेछ, जुम्रा पनि होला नुहाउँदिन।
छैन छैन, हामी दिनकै नुहाउँछौँ।
पख्न पख, यहाँ ढाडी त भेटिसके, कत्रो रहेछ पखै। ओहो, बुढाबुढीको जोडी भने त यस्तो पो मिल्नुपर्छ त।
होइन, बुढेसकालमा कति दया जाग्यो है अहिले।
अनि के गर्नु त नजाएर, यसो घरमा चिच्याउने कराउने कोही छैन।
बुढेसकालमा लठी टेक्ने बेलामा कोक्रो बुन्ने सपना नदेखा है।
के गर्नु त नि, अब छैन नि, यसो विचार त गर्नु पर्यो नि। मन बुढो भए छैन अझै पनि।
बुढेसकाललाई हुर्काउन सक्छौ?
सकिहाल्छ नि, खाना दे भइहाल्छ।
फुर्ती पनि कति कति।
बाघ बुढो मन बुढो कहिले हुँदैन।
अनि यो घरमा कमिला पनि कति छ हौ? ओहो, के दाजु भाउजूको जोडी त ठ्याक्कै राम सीताको जस्तै छ त।
अनि हुनु पर्यो नि त, तँलाई डा लाग्यो क्या?
छैन?
अनि बाबु घरमा लक्ष्मी भित्राउने होइन, यसो मलाई पनि साथी हुन्थ्यो।
हजुर हजुर। ए भाउजू, घरमा पनि यस्तो हुँदैन हुँदैन, बिहे त गर्नै हुँदैन, लक्ष्मी कहाँ भित्र हुँदैन त्यस्तो। कमिलाले कस्तो डगिसक्यो। उफ, कमिलाले चिलेको बुढा बुढी मिलेको छ हौ।
आ तेरो जुम्रा हेरेर कति भन्नु, म हिँडेँ गाउँ डुल्न, जा गएर भाषा बना भित्र, म त एकछिन गाउँतिर जान्छु।
कति डुल्नु पर्यो नि गाउँ पनि, एकछिन घर बस्न नसक्ने।
के गर्नु त हौ, के गर्नु त नि अब? सहरका सबै फेसबुक र टिकटक, गाउँका मान्छे सबै गाउँ घुम्दै ठिकठाक।
सञ्चली, सञ्चली, कता गयो सञ्चली? सञ्चली
के आउँदिनँ म,
यहाँ आइज न, आइज न, आइज, एउटा कुरा छ कि।
नै आउँदिनँ म त।
अस्तिको दिदीको राम धुलाई खाएर तर्स्यो क्या?
त्यस्तो त होइन, त्यस्तै त्यस्तै।
आइज न, आइज यहाँ, एउटा कुरा छ कि।
ल ल एकछिन पखाइ त। किन बोला के?
बजार जाने साथी भएन क्या?
थुइया बजार जानु पो बोला के?
उफ भाउजू
खोइ त म त जान्न।
जिस्कियो के?
ए कस्तो तर्साइदिन्छु भने त्यो झ्याउकुरी भाउजूको नाम नलिन आफूलाई त्यो अहिले सम्झिँदा पनि कता कता डर लागिरहेछ। अस्ति नै स्वस्थानी पूजा भनेर आफ्नो पूजा चञ्चली पूजा गरेर यहाँ आउँछु, कता कता दुखिरहेछ।
तैँले मात्रै खाएको कुरै हामीले चाहिँ खाएन।
बरु राम्रोसँग हेरे त भाउजूहरू आइरहन सक्छ।
उफ लठुवा आयो बुढो।
त्यो लठो आएर के भयो त?
लठुवा जस्तो नाम त्यस्तै मान्छे छ भने गाजालीले कति मन पराउँथ्यो त्यसलाई पहिला है, वास्तै नगरेर।
एउटा बाजी खेल्यो त पापान्छेको।
के बाजी, अस्ति भर्खर तिमीले त्यो आँखा सन्काएको बाजी त जितिस्।
सुन्न पहिला, म त्यसलाई बिहेको प्रस्ताव राख्नेसम्म गर्न सक्छु। त्यसमा जित्यो भने मैले 500 रुपियाँ पायो, जितेन भने तँलाई 500 रुपियाँ आयो नि त, बाजी राख्ने हो?
हुन्छ।
ल ठिकै छ नि त, तँ त्यहाँ लुक्दै गर, म पट्याएर आउँछु।
हेलो, को?
काइला, म नारायण बोलेको।
नारायण कहिले आइस?
म भर्खरै झरेँ।
आउँछैस् होला नि त गाउँतिर।
म एक दुई दिन यतै बस्छु होला, श्रमको लागि काम छ 2-3 दिन।
जस्तो पाए त्यस्तै लजमा नबस्ने फेरि।
खै राम्रो लज कता छ होला कुन्नी?
Hotel Myagdi Muktinath family guest house छँदैछ नि, किन चिन्ता गर्छेस्?
Hotel Myagdi Muktinath family guest house.
हजुर, hotel Myagdi Muktinath family guest house, free वाइफाईको साथ फ्यामिली वातावरण भएको राष्ट्रिय अन्तर्राष्ट्रिय फोन कलका साथै हवाई ticket, attach bathroom, comfortable bed, 24 घन्टा तातो चिसो पानी, लामो समय र समूहको लागि विशेष छुट, कार्गो छुटाउने साथै लन्ड्रीको व्यवस्था, एयरपोर्ट लाने ल्याउने विशेष सुविधा भएको hotel Myagdi Muktinath family guest house, नयाँ बसपार्क, गङ्गबु, काठमाडौँ। सम्पर्क 4354473। एयरपोर्ट सम्पर्क 9843445477। पाहुना बनेर आउनुहोस्, साथी बनेर जानुहोस्।
होइन लठुवा कता हिँडेको?
गाउँ डुल्दै हिँडेको नि।
ए उसै तिमीसँग एकछिन गफ गर्नु छ, बसौँ न।
हुन्छ ल बस्छु नि त, त्यसो भए
बस बस। अनि के छ तिम्रो खबर?
ठिकै छ नि।
अनि के गर्दैछौ त आजभोलि?
यसो गाउँतिर हिँडिरहेको छु।
ए अनि तिम्रो बाउ चाहिँ खोइ त?
बाउ इलामतिर छ नि, किन खोजिने चाहिएर मेरो बाउको?
यसो अब बाउसँग बिहेको कुरा गरौँ कि भनेर नि।
बाउसँग बिहेको कुरो कहाँ गर्छ?
अनि बाउसँग बिहेको कुरा नगरेर कोसँग कुरा गर्न जाने हो र नि?
बिहे भन्ने त म अझै गर्दिनँ 3-4 वर्ष।
लठुवालाई पट्याउन गाह्रो छ जस्तो छ। हात हेरिदिनुहोस् न त बाजे।
राम्रो राम्रो हात त हेरिहाल्छु नि, तर पैसा त आउँछ नि।
पैसा त म जिन्दगीभरको लागि पुग्ने गरेर दिइहाल्छु नि बाजे, पहिला हात त हेरिदिनु।
ल म हेर्छु, धेरै कर कर गरेपछि हेर्नै पर्यो नि, कतिको मिलाएको छु कति मैले त यस्तो हात हेरेर त फटर। तर के हेर्नु पर्यो पहिला?
मेरो बिहे हुन्छ कि हुँदैन यो यसपालि हेरिदिनु पर्यो भने।
बिहे त हुन्छ, तर 7वटासँग एउटासँग हुन्छ। परिवार चाहिँ 12वटा लेखे, तर एउटा चाहिँ हुन्छ अहिले विभिन्न।
ए बाजे मैले चाहिँ बिहे हुन्छ हुँदैन यसपालि हेरिदिनु भने तपाईँ कहाँ बच्चा बच्चा बिहे नगरी बच्चा हुन्छ?
ल हेरिहाल्छु नि, तर आयु हेर्नु पर्दैन। आयु चाहिँ 100देखि 200 वर्षसम्मको छ। अनि
यसपालि चाहिँ मेरो बिहे हुन्छ हुँदैन त्यो हेरिदिनु भने क्या बाजे।
राम्रो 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 हेर्दो रहेको छु नि, कतै गरेर रहन्छ, यता फर्का। यो के को दाग हो?
यो अस्ति भाउजूले कुटेको दाग होला।
भाउजूले कुटेको दाग पनि यस्तो लाटो फुर्चो हुन्छ त?
खोइ
यहाँसम्म त दुख्छ, यहाँसम्म त
अँ दुखेन मलाई त। दुख्यो, यहीँ छ हेर्नु त फेरि।
राम्रो राम्रो, यो सम्म त राम्रो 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 राम्रो।
अँ दुखेन।
यो त कुष्ठरोग हो, यो त कहिल्यै पनि निको हुँदैन। यो त शिवजीले गोमाजीलाई दिएको श्राप हो,
यो त निको हुन्छ होला नि त बाजे।
कहिले पनि निको हुँदैन। यो त समाजको, यो त कुलङ्गार्ने हो, यो त कहिल्यै पनि निको हुँदैन। राम्रो राम्रो कस्तो घिनलाग्दो, छ्या, यस्तो रोग लागेको, यो त समाजमा बस्ने हुँदैन, यो त गनाउने, छि। अब त यो त नुहाउनु पर्छ। यस्तो रोग लागेको मान्छेले त राम्रो कस्तो बेला कस्तो मान्छे भेट भएछ, यस्तो त मैले कहिल्यै हात हेरेको थिइनँ। राम्रो राम्रो म त गएँ, नुहाउनु पर्छ।
ओइ के भयो पट्याइस्? अनुहार त नेउरो देखिन्छ त, के भयो?
कसैले नखाएको गाली खाएँ मैले आज।
कसले गाली गर्यो?
त्यही लठुवा
त्यो लठुवा त्यस्तै हो।
होइन, मलाई त कुष्ठ रोग लाग्यो अरे भन्छ।
ए यो त बिसेक भइहाल्छ नि, किन चिन्ता गर्छ त?
आफूलाई कस्तो चित्त दुखिरहेछ।
छोडिदेऊ, त्यो लटुवा त्यस्तै हो, उपचार गर्नुपर्छ बेलामा बिसेक हुन्छ क्या। जाउँ हस्पिटलतिर जाउँ बुढो उठेर।
Everything about photos and video. Modeling shoots,
Indoor and outdoor. Music video,
packages, recording and visualizing
cover song,
movies and short films,
wedding and events photo and videography,
baby and pregnancy photo shoots,
documentary and short reports,
Also seasonal training classes are available here.
and many more. Studio of your own, Pro Studio Nepal.
Studio of your own, Pro Studio Nepal.
आउनुभएछ, कति कामले पाल्नु भएको तपाईँ?
म यो बाटो आउँदै थिएँ गुरु हजुरलाई भेट्नलाई।
हजुर।
त्यो हजुरले दिएको औषधिले मलाई असाध्यै राम्रो गर्यो, त्यस कारणले हजुरलाई सम्झेर मात्रै आएको गुरु।
ओहो, धेरै खुसी लाग्यो।
भेट्न आउँदाखेरि धेरै खुसी लाग्यो। अहिले सबै ठिक छ नि तपाईँलाई?
हुन्छ गुरु, अहिले ठिक छ गुरु, अहिले पहिलाभन्दा मलाई धेरै राम्रो छ।
है त,
त्यो हजुरले दिएको औषधिले मलाई असाध्यै राम्रो गर्यो।
धेरै राम्रो भएको छ मात्रै भन्नुभएको कि केही भित्र गडबड छैन नि?
होइन छैन गुरु, छैन।
खै खै एकचोटि चेक गरौँ।
कहाँ ढाँट्नु हजुरले, गुरुलाई ढाँटेर कहीँ हुन्छ?
ल ल ठिक छ ठिक छ, ल एकदम राम्रो भएछ।
हुन्छ गुरु, अहिले हस् हस्।
हुन्छ बाबु, हुन्छ हुन्छ, आउँदै गर्नु बाबु है।
होइन के भयो चञ्चली, आज त निकै निराश देखिन्छ त। कि अस्ति भाउजूले कुटेकोले त्यही निराश भयो के भयो यसलाई?
के हुनु नि काका, यहाँ कुष्ठ रोग लाग्यो रे मासतिर, त्यो लठुवाले मन दुख्यो रे।
ए त्यसो पो भनेछ। अनि किन चिन्ता गरिरहेको थियो त? अनि उपचार गर भने भइहाल्छ नि। ए तँलाई निकै गाली गर त्यसले, कस्ता ठुल्ठुला रोगको त उपचार हुन थालिसकेको छ नेपालमा, निको भइहाल्छ नि। अनि त्यो लठुवालाई कसरी ठिक लाउनु मैले जाने त्यसलाई।
के
ल ल जा जा।
ओहो नमस्कार दाइ,
नमस्ते नमस्ते। अनि नयाँ नयाँ अनुहार देख्छु, अनि कताबाट अनि कता पाल्नु भयो?
म सहरतिरबाट हजुरहरूको गाउँबाट लामो गुरु हुनुहुँदो रहेछ, त्यहाँ चाहिँ औषधि गरेर आएको, असाध्यै राम्रो भयो मलाई चाहिँ।
हजुर हजुर हो। ए अनि सबै ठिकठाक राम्रै भयो नि?
हजुर मलाई त साह्रै नै राम्रो भयो दाइ।
त्यो लठुवालाई ठिक पार्ने आइडिया त्यहाँ पो छ जस्तो लाग्यो मलाई।
होइन दाइ कता भुल्नुभयो?
ए म त सहरतिरबाट आयो भन्नुभयो, मान्छे गाउँबाट सहर जान्छन्, हजुर यता आउनु भएको छ, त्यही खुसी व्यक्त गरेँ कि मैले त।
हजुर ए हुन्छ त दाइ, हस् त नमस्कार।
हस् हस् नमस्ते।
हस् हस्।
ओहो लामा नमस्कार है नमस्कार।
हो नमस्कार नमस्कार, बसौँ बसौँ बाबु, बसौँ बसौँ।
ल
नमस्कार नमस्कार हजुर। कति कामले पाल्नुभयो होला तपाईँ?
काम त के हुनु नि, यसो गाउँ डुल्ला मान्छे, यसो घुमु हिँड्नु त्यस्तै हो।
अनि अरू सबै सन्चै छ नि?
सन्चै एकदम आरामै छु।
ल भन्नुहोस् हजुर।
अनि लामाजी अब यसो बाटो पनि पर्यो, अनि यसो भेटौँ पनि भनेर हो।
हजुर हजुर हजुर,
अनि हजुरले एउटा काम गरिदिनु पर्यो।
कस्तो काम हजुर?
एउटा यो हाम्रो यो गाउँमा फटा एउटा लठुवा बाहुन छ, त्यो अलि नचाहिँदो नचाहिँदो कुरो गरेर हिँड्दो रहेछ हेर्नु।
ओहो, मैले के गर्नु पर्यो त हजुर?
त्यसलाई पनि अब केही शपथ सिकाउनलाई एउटा आइडिया लगाएको छु मैले, त्यो हजुरले गरिदिनु पर्यो।
हजुर हजुर, होइन राम्रो कि नराम्रो भए त मलाई पाप लाग्छ कि हजुर?
होइन होइन, धर्मकै काम हो, कमसेकम त्यो फटा कुरो गर्नबाट चाहिँ छुटकारा पाउँछ त्यसले, त्यति आइडिया चाहिँ गरिदिनु पर्यो।
ए ल त्यसो म गर्छु। ओ हजुर हजुर,
हजुरलाई चाहिँ यहाँ यसो के के बिरामी भयो भनेर जाँच्न आउँछ।
भनेपछि उहाँले दुनियाँलाई सताएको छन् फटे काम गरेर, उहाँलाई चाहिँ कसरी हुन्छ मान्छे गरिदिनु पर्यो। ल ल हुन्छ हुन्छ हुन्छ, म गरिदिन्छु हजुर।
हजुर हजुर ल हवस् त म लागेँ।
कि चिया खाएर जाने कि हजुर?
होइन होइन, चिया भर्खरै तल पसलमा खाएर है, ल फेरि खाउँला नि हजुर, पर्दैन पर्दैन, ल ल लागेँ हजुर ल।
हुन्छ हुन्छ, न त म बुढीलाई भन्छु चिया ल ल, हस् हस्।
ओइ तेरो हाँगे आएछ त,
त्यसो नभन्ने यहाँ।
किन नभन्नु नि त्यस्तो।
हेलो चञ्चली, के छ? हाई चरी, सन्चै छौ?
ए हिँड चञ्चल हिँड, म त गएँ।
कहाँ जानु लाग्यो? के भयो आज?
ए उसको बोयफ्रेन्ड अस्ति बाकसमा आएर त्यही भएर चिन्ता लिएर बसिरहेको छिन्।
बुवाई पनि थियो र?
थियो नि रवि भन्ने अस्ति बाकसमा आएछ।
ए खुट्टा भए जुत्ता कति कति नै म छँदैछु नि सम्हाल्नु,
के तिमीले सम्हाल्छौ त अनि?
म सम्हालिहाल्थेँ नि, के गर्नु। मलाई देखेपछि किन भागेको र?
के हुनु नि, तिमीमा रविको छवि देख्छ होला नि त, त्यही भएर बाँकी होला।
ए हो र, भनेपछि चरीलाई पनि मेरो फिलिङ्स रहेछ।
त्यही पर पुगेको छ, गएर सम्हाल नि त। म पनि स्वास्थ्य चौकी जानु लाग्यो, म स्वास्थ्य चौकी गएर आउँछु नि।
के भयो तिमीलाई त्यो स्वास्थ्य चौकी किन जान्ला?
खै यो के के आएको अरे भनेर जानु लाग्यो चचाउनलाई।
ए हो र।
ल गएँ त, तिमी सम्हाल्न जाऊ।
म।
चरी चरी पर्खन एकचोटि भने कस्तो होला? एकछिन चरी, ल हान, ल हान। हानेन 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 हानेन, चरीले मलाई हानेन। यसको मतलब माया छ।
नमस्ते।
ओहो नानी नमस्ते, आउनु आउनु, बस्नु बस्नु। कति कामले पाल्नु भएको होला, धेरै टाढो बस्नु भएको छ नानी हो, नानी बस्नु है। कति कामले पाल्नु भएको होला नानी, भन्नुहोस् तपाईँलाई कि उहाँलाई हो के भएको?
उसलाई यहाँ कुष्ठरोग लाग्यो अरे, सबैजनाले त्यही भन्छ।
रोग चाहिँ बल्झिँदै आएको रहेछ, अब म कहाँ आएपछि ठिक हुन्छ। ल ल है, तपाईँहरूले चाहिँ यो रोग भनेको चाहिँ अरूलाई पनि सिकाउनु, यसरी लुकाउनु हुन्न भनेर म दबाई दिन्छु। दबाई चाहिँ मेरो यो स्याउ मेरो चेलाले दिनुहुन्छ, ढुक्क हुनुहोस् है त बाबु है। च चिङी सोमसी है, च दबाई पिबा ओ अहिले गुजी है, याले याले ल याले।
ठुलोमा पस्छन्, दोषीमाथि कारबाही होस् किन चुपचाप बस्छन्। जे जे देख्छौँ त्यही गर्छौँ अब हामी ड्याङको ड्याङ। सबै मिली उठौँ जागो देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ, देश बनाउन र्‍याङको ठ्याङ। र्‍याङको ठ्याङ।